नमस्ते सम्पूर्णमा। र आज चाहिँ तपाईहरुलाई भन्नुपर्दाखेरि आजको वेदर चाहिँ एकदमै ठिक छैन दार्जिलिङमा। 8 बजेदेखि चाहिँ पानी पर्नु थाल्यो, पुरा एकदम अँध्यारो भयो। मैले हिजो खालि सिलगढीमा एकदम गरम भएर चाहिँ मेरो एसी चलाउँदाखेरि गाडीको एसी चाहिँ बिग्रेको थियो। के भयो भनेर चाहिँ अब सधैँ राम्रै चल्थ्यो, चिसो थियो। हिजो चाहिँ जाँदा जाँदा एसी चलाउँदाखेरि बाटोमा एसी चलाउनु पर्यो भनेको त तातो हावा आउँदै थियो क्या त। जति एसी चलाउँछु तातो हावा आउँछ त। अन्त त्यो के भयो भनेर चेक गराउँदाखेरि त्यहाँनिर भाइले त फेरि चेक गर्दै गर्दै जाँदाखेरि मेरो जुन त्यो एसीको कुलिङ कोइल हुन्छ त्यो चाहिँ अलिकता जस्ट सानो केस जस्तो हुन्छ नि, जस्ट ग्यास मात्रै उयो हुने, त्यो लिकेज भएको रहेछ। र त्यो फेरेपछि चाहिँ अहिले ओके भयो। बिहान जाडोमा हिटर चलाउनुपर्छ, त्यो हिटर पनि मजाले उयो भयो। ग्यास चाहिँ एकदमै छैन रहेछ, सबै लिक भएछ। त्यो भएर आज चाहिँ अहिले चाहिँ एकदम ठिक छ। र फेरि एसी बनाएर आयो, फेरि यहाँ त त्यसै पनि चिसो। अहिले अब यहाँनिर 17-18 डिग्री चल्दैछ। सिलगढीमा चाहिँ फेरि एसी चाहिने। र अहिले भन्नुपर्दाखेरि यहाँनिर एकदमै चिसो भइरहेको छ। दसैँ पनि अब सकियो, दसैँको रमझम पनि सकियो। जुन ट्राफिक जामहरू पुरा हुँदै थियो त्यो पनि अहिले अलिक कम्ती हुँदै गयो, किनभने अब दसैँको छुट्टी आउनेहरूको पनि अब भोलि पर्सि निकोर्सी कहिले सन्डेसम्म होला, मन्डेदेखि त उनीहरूको पनि ड्युटी सुरु हुन्छ, सबैजनाकै ड्युटी सुरु हुन्छ, दसैँको छुट्टी पनि सक्छ। र आजको तपाईँहरूलाई वेदर देखाउँछु है त। अब अहिले यस्तो वेदर भइरहेको छ यहाँनिर, एकदमै क्या क्लाउडी वेदर भइरहेको छ। जाम एकदमै कम्ती छ अहिले। यहाँनिर बाटोहरू अलिक बिग्रेको छ, त्यसले गर्दाखेरि यहाँनिर मटेरियलहरू ल्याएर राखिरहेको छ। जाम त्यति छैन। अब यो जग्गामा चाहिँ टुरिस्टहरू पुरा उयो भइरहेको हुन्थ्यो, अहिले एकदमै कम्ती छ। यो तपाईँहरू देख्न सक्नुहुन्छ रेलवे स्टेसनको पिकअप एन्ड ड्रपको पोइन्ट। वेदर एकदमै चिसो। यहाँनिर तपाईँको जू रोपे चित्रे जानुको लागि चाहिँ अहिले अब 1 बजीसम्म चाहिँ माथिल्लो बाटो जानु सक्नुहुन्छ। यो रेड रोजको जुन रेलवे स्टेसनको अगाडिको योबाट। त्यसको बादमा अगर जानुभयो भने चाहिँ तपाईँको फेरि त्यहाँनिर नो इन्ट्री लाग्छ फेरि भनेर चाहिँ यहाँनिर टाइमिङको दिइरहेको छ। 1 बजेदेखि 8 बजेसम्म चाहिँ फेरि तल्लो बाटै जानुपर्ने हुन्छ यताबाट। यहाँ हाम्रो माम्स ट्राफिक। अब यो उकालो चाहिँ अब बाटो बनिनुको लागि पुरा खनिरहेको रहेछ। यो चाहिँ फटाफट हटाइदियो भने राम्रो हुन्थ्यो, छिटोभन्दा छिटो म्युनिसिपालिटीले, किनभने बाटो बनाउनु एकदमै जरुरी छ, ठिकै हो। तर पानी परेकोले अब काम गर्ने डिपार्टमेन्टलाई नै अप्ठ्यारो भइरहेको छ। अहिले अब यहाँतिर चाहिँ अलिक वेदर खोलिएछ। अहिले चाहिँ जूमा जूको एरियातिर आइपुगिसकेको छु र म चाहिँ पार्किङपट्टि जाँदैछु, PWD पार्किङपट्टि। र अहिले यहाँ जूको बाटोमा चाहिँ आज चाहिँ एकदमै कम्ती रहेछ ट्राफिक, ट्राफिक नै छैन रहेछ। नभए हिजोसम्म पुरा जाम हुँदै थियो ट्राफिक, टुरिस्टहरू एकदमै कम्ती रहेछ। हिजो हो भने आमा, हिजो अस्तिको दिन हो भने यहाँनिर खुट्टा राख्ने ठाउँ थिएन, पुरै कम्ती भएछ। अब म चाहिँ जाँदैछु पार्किङमा। पार्किङ पनि त्यति फुल छैन जस्तो लाग्दैछ, खाली खाली छ। यो हुनसक्छ बिहानको पानीले पार्किङ खाली, पार्किङ एकदम खाली छ। आज चाहिँ भने पार्किङ खाली रहेछ। आमामा, यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडि 10 कति भइसक्यो टाइम। ए तपाईँहरू एकदम देख्न सक्नुहुन्छ खाली छ अहिले सबै गाडी हो, पार्किङ एकदम। पानीले गर्दा होला हो, परबाट ऋषिदाले नै हेर्दैछ, आउँदैछ गाडीहरू। अब चाहिँ अलिक आउँदैछ पानी, बिहान पानीले गर्दाखेरि एकदमै कम्ती गाडीहरू एकदमै कम्ती आउँदैछ। भर्खर आउनु थाल्यो गाडीहरू, अलिक आउँदैछ। अहिले चाहिँ भने अब 2 घन्टा बादमा तपाईँहरूलाई भन्नुपर्दाखेरि अब यहाँ अगाडि चाहिँ पुरा पानी पर्यो यहाँनिर गाडी पार्किङमै। र अहिले चाहिँ गाडी निकै भरेछ, ड्याममै भएछ, ड्याममै भएर चाहिँ अहिले 2 घन्टा बादमा चाहिँ आउने आउँदैछ, जाने जाँदैछ। अब चाहिँ यहाँबाट फेरि हामी जानेछौँ अब बजारपट्टि। बजार कतिको जाम छ थाहा छैन, अघि बिहान त त्यति थिएन जाम, पानी पुरा पर्दै थियो र फेरि रहेको थियो। फेरि अहिले अब 12 बजीतिर पानी पर्नु थालेछ, 12-1 बज्नु आँटेछ। अब बाहिर निक्लिने बेलामा पानी पनि पर्यो, अँध्यारो पनि भयो। आम्मामा, केही नदेख्ने एकैछिनमा है। ल हो बारिस।
बहुत अनप्रेडिक्टेबल है ना।
ल एकैछिनमा यस्तो भयो, वेदर रात पर्यो। अहिले यहाँ 12 बज्नु आँटेछ, 11:55 टाइम है। अब केही देखेको छैन। यो चाहिँ अब शर्मा ग्यारेजको तेर्सो ह्याप्पी भ्यालीको माथिपट्टि हो। एकदम
ചേച്ചി ഒരു കാര്യം
हेभी रेनिङ, ट्राफिक जाम भी।
പുള്ളിയോട് വേണമെങ്കിൽ പറഞ്ഞിട്ട് നമുക്ക് വണ്ടീൻ്റെ ക്യാമറ എടുക്കുകയില്ല
ए ल ट्राफिक जाम पनि सुरु भइहाल्यो फेरि, अलिक खोलिएको थियो हो।
പറയണം. പക്ഷെ
यस्तै छ है अहिले फिलहाल। अहिले हामी यहाँनिर लरेटो कन्भेन्ट स्कुलको त्यहाँनिर आइपुगिसकेको छौँ र कन्टिन्यू ट्राफिक जाम,
എനിക്ക് തോന്നുന്നു ഇയാളെ എവിടെയോ രേഖപ്പെടുത്തുവാണ് അല്ലേ?
पानी पुरै पर्दैछ,
ഹലോ ഹലോ
गाडी अलि अलि बिस्तारै बिस्तारै हिँड्दैछ।
ഹലോ.
यहाँनिर चाहिँ यो सुपरमा यो बस स्ट्यान्डमा चाहिँ यस्तो भएछ है। यहाँ आन्टी हिँड्दैछ बिचरा, यस्तो गाडीहरू यति यति डुब्दैछ। आमा गाडीको चक्का यति डुब्दैछ, के हो यस्तो यो सुपर मार्केटमा? ल बजारमा यस्तो छ है आजको अवस्था।
अहिले चाहिँ हामी super market, bus stand, taxi स्ट्यान्डमा आइसकेका छौँ। यहाँनिर यस्तै छ, यही पानी पर्दैछ पुरा।
മോനെ മേളിലോട്ട് നോക്കി, ഇവരൊക്കെ എങ്ങനെ കച്ചവടം ചെയ്യുന്നു നോക്കി.
बस स्ट्यान्डको हालत त बाफ्रे, बस स्ट्यान्ड मतलब सिंहमारी स्ट्यान्ड
ഇതൊക്കെ എന്തുവാ കടകളുണ്ട്.
Meat shop.
यस्तो डरलाग्दो। अब गाडी डुब्दै थियो अन्त बिचरा मान्छे हेर्नु त,
ഇതുവഴിയാ നമ്മൾ വന്നത്.
बिचरा आन्टी यति पानीमा डुब्दै हिँड्दै थियो।
മീറ്റ് സ്റ്റോൾ എനിക്ക് ഓർമ്മയുണ്ട്. ഇവിടെ
വാങ്ങും.
ബാഗുണ്ട്. ഞാൻ വെച്ചു ഇവിടെ ആയിരിക്കും കണ്ടത് കേട്ടോ. ഞാൻ അവിടെ
के भयो यस्तो आज दिनभरि पानी पऱ्यो, बिहान यस्तो राम्रो थियो बिहान बिहानै चाहिँ।
അമ്മ, ഇവരെങ്ങനെ ഇതിൻ്റെ അകത്ത് ഇരിക്കുന്നേ?
അതാ മോനെ നമ്മൾ മനസ്സിലാക്കേണ്ടത്, നമ്മുടെ കേരളത്തിലെ സൗത്ത് ഇന്ത്യയിലെ തന്നെ ഒരു ലൈഫല്ല നോർത്തിലോട്ടൊക്കെ വരുമ്പോൾ.
अहिले अब यहाँनिर गोलघर आइपुग्न आँट्यो हामी।
പ്രത്യേകിച്ച് ഇവിടുത്തെ ആൾക്കാർ ഇത്രയും വിഷമത്തിലൂടെ വന്നാണ് പഠിച്ച് സൗത്തിലോട്ടൊക്കെ വരുന്നത്.
तपाईँहरूलाई एकछिन कन्टिन्यू देखाउनेछु है त। चोक बजार आइपुगिसकेको छु अहिले चाहिँ हामी चोक बजार।
മോന്റെ ഷെർണോ ചോദിച്ചാൽ അമ്മ ഏത് സ്ഥലമാ?
ഫിലിപ്പീൻസ്.
ഫിലിപ്പീൻസ്.
അപ്പൊ അത്രയും പുതിയ രഞ്ജനമുണ്ട്.
यो दसैँको टाइममा पानी परिदियो।
നീ അവിടെ ഒരു കട.
ഷൂ
ചേച്ചി ഈ ലൊക്കേഷൻ
600 rupees.
Chowk Bazar.
ഈ ലൊക്കേഷൻ
ഇവിടെയാണ് ഷൂ കട, മമ്മാടെ ഷൂ കട, പ്രീത മമ്മ കണ്ട ഷൂ കട.
इस मार्केट का नाम है चौक बाजार।
ചൗക്ക് ബസാർ.
चौक बाजार ये सब मार्केट चौक बाजार है।
ചൗരസി റോഡ്
चौरस्ता ऊपर है, ऊपर वो मॉल रोड बोलता है चौरस्ता को।
ऊपर है। ഈ കട എങ്ങനെ
क्या ल
നോക്കി എടുക്കും നമ്മൾ.
चोक बजार, चोक बजार।
ചൗക്ക് ബസാർ,
ल है, अहिले चाहिँ हामी चोक बजारको मेन सेन्टर पोइन्टमा आइसकेको छौँ।
വെസ്റ്റ് ബംഗാൾ.
तपाईँहरूलाई यो भिडियो अलि अगाडिसम्म मालगोदामसम्म चाहिँ कन्टिन्यू लिएर आउनेछु, हेर्दै गर्नुहोला।
സോക്സ് ഉണ്ടോ? സോക്സ്
यस्तै छ आजको दिन, कोही ठाउँ डुबो भइरहेको छ, कोही ठाउँ पानी परेको परेकै, कोही ठाउँ सायद हुनसक्छ घाम पनि लागिरहेको होला।
എടുത്തോ? ഞാൻ തിരിച്ച്
ഇപ്പൊ 12 മണിയായി.
अहिले स्कुल अफिस चाहिँ छुट्टी छ दसैँको, र पनि अब यो टुरिस्ट सिजन हो।
12:22 ആയി.
बाफ्रे मान्छेहरू।
ആ പോകാൻ നോക്കാം.
अहिले चाहिँ हामी मालगोदाम आइपुगिसकेको छौँ। जिजेएमएसको डालीको प्यासेन्जर, घुम जोरबङ्गलो र डालीको प्यासेन्जरहरू पिकअप गर्ने ठाउँमा। यहाँ पनि मान्छेहरू गाडी पर्खिरहेको छ, गाडी छैन अहिले।
അല്ല അല്ല
ल आम्मा, पानी पुरा पर्दैछ।
അങ്ങനെ പറഞ്ഞേ, Lakshadweep island situated in Arabian Sea. പറഞ്ഞേ, Lakshadweep island Arabian Sea.
यहाँ चाहिँ डालीको गाडी वेट गर्नेहरू जग्गाहरू।
Tell again. ശ്രദ്ധിച്ചു വേണേ, ഇത് ലാസ്റ്റ് പഠിത്തമാ ഒന്നൂടെ.
अब चाहिँ हामी आइसकेको छौँ जज बजार एरिया।
ആ
इस मार्केट का नाम है जज बजार।
ആ പറ.
Islands,
ആ പറ.
ल त साथीभाइ हो, अब चाहिँ भने हामी जज बजारबाट चाहिँ अब फेरि हामी जानेछौँ,
Arabian Sea, Lakshadweep Island, Arabic Sea, Arabian Sea.
अब जानेछौँ
പറ.
जापानिज टेम्पलपट्टि जानेछौँ एकछिन। अब यहाँनिर चाहिँ अलिक traffic त्यति छैन रहेछ।
Dash expels waste matter from our body. എന്താണ് വേസ്റ്റ് മാറ്റർ?
अनि अब हामी जानेछौँ यहाँबाट फेरि उकालो वान वे।
ക്ലീനർ. വേറെയാണ് അത് ഡയറക്ടർ Danny Boyle.
यहाँ मांस
Danny Boyle.
हामी वान वे जानेछौँ फेरि पनि। अब एकैचोटि क्लब स्ट्यान्डमा पुगेर अब यो चाहिँ फेरि जय कम्प्लेक्सदेखि सुरु भएर महाकाल मार्केट, फेन्सी महाकाल मार्केट, यता ड्रागन मार्केट, कला मन्दिर, त्यसको बादमा post office, main post office. अहिले बाटोको काम हुँदैछ, त्यसले गर्दाखेरि अब यहाँ बाटो चाहिँ अब स्पिड हिँड्नु चाहिँ सक्दैन, पुरा पानी पानी जमिरहेको छ। यहाँनिर पुरा बाटो खराब भएकोले गर्दाखेरि एकदम हल्लिँदै हल्लिँदै हिँड्नुपर्छ, कत्रा कत्रा कत्रा। अब यो बाटो कम्प्लिट भएको चाहिँ अलिक राम्रो हुन्छ होला।
Ranjan, which is the largest flower in the world?
अहिले हामी rink mall,
Rafflesia. പറഞ്ഞേ. ഏറ്റവും ബിഗ്ഗസ്റ്റ് ഫ്ലവർ റഫ്ലേസിയ. പറഞ്ഞേ. Tell question.
ल कन्टिन्यू हेर्नुहोस् है। अब यहाँनिर यस्तो हुँदैछ, बाटो भत्की पनि रहेको छ कोही ठाउँ, त्यही माथि पानी पर्दैछ।
Surface does a terrestrial planet has? Rocky. നമ്മളിപ്പം ടെറസ്ട്രിയൽ പ്ലാനറ്റ് കൂടെ പോകുന്നത്. അപ്പോൾ റോക്സ്,
यो अगाडि ड्याम लागेर केही देखेको पनि छैन। ऐना ड्याम डुम बन्छ हाम्रो।
റോക്ക് പറഞ്ഞേ. റോക്കി.
फेरि आइपुग्यो हामी क्लब टावरपट्टि।
പാറകളാണ്, പാറകൾ.
आमा यहाँ पुरा थुपारेछ भलहरू, माथिबाट भल चलेर आमा जोडले चलेछ भल चाहिँ आमा।
ഒന്നുകൂടെ അത്രയും questions.
अब यहाँ माथि देख्दै गरेको ठुलो building चाहिँ Ramada hotel.
Lakshadweep Island is located dash express waste matter
तपाईँहरूलाई continue लगेर जानेछु एकछिन up to Ramada hotel.
ക്വസ്റ്റ്യനിലെ options നോക്കിയിട്ട്. Director of the Hollywood movies
अहिले हामी Club stand taxi स्ट्यान्डमा आइपुगिसकेको छौँ
Danny Boyle. ഒന്നുകൂടെ പറഞ്ഞേ.
അമ്മ ഇനി എന്നോട് ചോദിക്കാവോ?
र यहाँबाट उकालो गयो भने चाहिँ मल road, मल रोडपट्टि नगएर
Largest flower in the world.
Rafflesia.
यता घुमाउनेछौँ।
What kind of surface does a terrestrial planet have?
ल सरले यता जानु भन्नुहुँदैछ।
Rocky.
यहाँ डिएसपी साहब बस्नु भएको रहेछ ट्राफिकमा आज त।
അമ്മ ഇനി എന്നോട്.
Who is the next second? Who is the first president of India?
अब हामी सिधा जानेछौँ, तपाईँहरूलाई लगेर जानेछौँ
Rajendra
Rajendra Prasad.
Rajendra
Japanese टेम्पलमा पुर्याउनेछौँ। फेरि अब जापानिज टेम्पल गएर चाहिँ फेरि फर्किनेछौँ।
first
पानी कतिको परेको छ थाहा छैन त्यहाँ।
president.
President.
Japanese टेम्पलबाट चाहिँ फेरि स्टेसनसम्म आउनेछौँ, ड्रप गर्नेछौँ।
Dash pumps blood in our body.
Blood അല്ല,
Correct. Which is the longest bone in the human body?
ल फेरि जाम भयो यहाँ,
ഫീമർ.
അതിൻ്റെ സിമ്പിൾ പേരാണ് തൈ ബോൺ.
ल जाम भयो गाइस, जाम भयो।
തൈസിൻ്റെ ബോണാണ്.
जाममा अड्किरहेको छौँ यहाँनिर, रामाडाको त्यहाँनिर आइपुगिसकेको छौँ।
നമ്മളും ബാക്കാ വിചാരിക്കുന്നത്, പക്ഷെ ബാക്കല്ല,
र
സ്പൈൻ അല്ല,
thigh bone.
अब तपाईँहरूलाई सिधा लगेर जानेछौँ जापानिज टेम्पलपट्टि।
Name the principal.
फेरि काकजोडा घुमेर चाहिँ स्टेसन जानेछौँ। ओके, हेर्दै गर्नु होला कन्टिन्यू तपाईँहरू। अब हामी जापानिज टेम्पल जानेछौँ।
ബ്ലൂ ഹാൻഡർ അല്ലേ?
जापानिज टेम्पल चाहिँ यहाँबाट उकालो जाने हो, यो सर्किट हाउसको उकालो। Japanese temple and peace pagoda, Lalkothi पनि यताबाट जान्छ।
Rain എടുക്കണം കേട്ടോ അത്യാവശ്യമായിട്ട്.
पानी चाहिँ मजाले पर्दैछ।
ഡാഡി കവർ ചെയ്ത് റെയിൻ കോട്ടിട്ട് ഇത് എടുക്കണ്ടല്ലോ.
यहाँनिर एकदमै सानो जग्गा छ।
അമ്മയുടെ ബാഗിൻ്റെ അകത്ത് എൻ്റേത്.
सुमित हर्मन आइपुग्यो हामी। र यो एरिया चाहिँ तपाईँको भन्नुपर्दा यहाँनिर चाहिँ यो अहिले स्थाना भएको छ।
നമ്മുടെ ബാഗിലാണോ?
स्थाना रिजोर्ट चाहिँ पहिला ग्रिन लन स्कुल थियो।
ഇല്ല, എല്ലാവരുടെ ആയോ? ടീച്ചർ മാത്രമേ ഉള്ളൂ.
അല്ല, എൻ്റേത് അമ്മയുടെ ബാഗിൻ്റെ അകത്തുണ്ട്.
अब हामी यहाँबाट सिधा जाँदैछौँ जापानिज टेम्पलपट्टि।
അല്ലേ?
जापानिज टेम्पलको मेन गेट यहाँनिर चाहिँ अब पर्खिनु पर्ने हुन्छ।
ബുദ്ധിസ്റ്റ് ടെമ്പിൾ വായിക്കടാ, വായിക്കും.
मेन गेटमा चाहिँ गाडी आउँदैछ।
നിപ്പോൺസ്
यहाँबाट अब भित्र जानेछौँ।
പീസ് പഗോഡ. നമുക്ക് പിന്നെ
यो जापानिज टेम्पल। अब यहाँ जापानिज टेम्पल आइसक्यो। यहाँ गाडी मिलाउनु पऱ्यो, फेरि ट्राफिक हो। आउनु त आउँदा जानु जानु जानु, क्लच पो गर्ने त भएन, उता जानु पर्थ्यो। पानी रहिसकेको छ यहाँनिर, भिडभाड हल्का त्यति छैन। र अब हामी यहाँबाट फेरि सिधा स्टेसनसम्म ड्रप गर्नेछु गेस्टलाई। त्यसको बादमा चाहिँ म पनि
ആ വയലറ്റ് ബോട്ടിലുണ്ടോ?
जापानिज टेम्पलबाट यो गाडी रङ साइड आउँदै थियो। आफ्नो साइडमा आयो भने कसैलाई डिस्टर्ब हुँदैन। अपना साइड में चलेगा, किसी का डिस्टर्ब नहीं होगा।
മുട്ടിച്ചു കുടിച്ചോ? ഇരിക്കാദ്യം.
ल त साथीभाइ हो, अब गेटबाट निक्लिसकेको छौँ हामी। अब हामी चाहिँ जानुपर्छ 1 बजेको जोय राइड। ट्राफिकले मलाई माथिल्लो बाटो जाऊ भन्दै थियो।
अब एक्चुअली वन वे ऊपर से वन वे रोड है, लेकिन हमको ऊपर से जाओ बोल रहा था ट्रैफिक वाले।
ഇയാള് നമ്മുടെ കാര്യങ്ങളാണ് പറയുന്നത് കേട്ടോ.
और हमारा गेस्ट का 1:30 का जॉय राइड है, इसीलिए हम नीचे जाना ही पड़ेगा बोल के नीचे से आया।
Big one, no? बड़ा।
बडा अहिले यहाँनिर गेस्टहरूले चाहिँ तेन्जिङ शेर्पाको घर एउटा फोटो खिच्छु नि भनेर भन्दैछ कि उहाँहरूले हेर्दैछ। सरले फोटो खिचेर आयो। फोटो ले लिया?
वो विजिट कर सकते हैं हम। इसमें क्या है?
भिजिट कर सकता है वहाँ पर, लेकिन कोई परमिसन लेके।
हाँ, ഇത് ഹൈബ്രിഡ് ആണ്।
अहिले टाइम चाहिँ 1 बज्नु 2 मिनट छ, 12:58, 16 डिग्री, 16 डिग्री। र उहाँहरूको ट्रेन चाहिँ छ 1 बजेर 1:30को ट्रेन होइन,
125.
1:25को ट्रेन। ए अब अगाडि ट्राफिक जाम भइरहेको छ, ट्राफिकले बर्बाद बनाउँछ कि के हो कुनै आज खै। अहिले चाहिँ म जानुपर्ने चाहिँ स्टेसन गेस्टलाई ड्रप गर्नु जानुपर्ने थियो, तर मैले चाहिँ यहाँनिर बाटोमै सर्टकट झार्नु पऱ्यो, किनभने उनीहरूको ट्रेनको टाइम हुन आँटिसक्यो, ट्राफिक चाहिँ पुरा जाम छ। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ मैले माथिबाटै सर्टकट पठाइदियो र म चाहिँ अब यहाँबाट गेस्टलाई बाई बाई पनि गरिदियो, किनभने उनीहरूको अत्तालेको अत्तालै गर्नु थाल्यो। त्यसले गर्दाखेरि म चाहिँ घर जाने छ। म चाहिँ अब यता जाने, अब उनीहरू चाहिँ अब ट्रेनको लागि गइसक्यो। र अब यो ट्राफिक चाहिँ एकदमै डरलाग्दो आजको ट्राफिक चाहिँ, आमा पानी परेको त्यस्तै। त्यसले गर्दाखेरि आजको भिडियो चाहिँ अब अन्त अन्ततिर आइसकेको छ र मेरो गाडी राख्नेमा के कसो छ त्यहाँ पुगेर फेरि सानो आउनेछ तपाईँहरूसँगै। यता चाहिँ अब बोक्सी झोडादेखि यता चाहिँ ट्राफिकहरू एउटा पनि छैन रहेछ आज चाहिँ, एकदमै खुल्ला। बाफ्रे, माइकल दा मात्रै रहेछ। ल म हिँड्दै गरेँ त्यसो भने। ल यस्तै छ। यतातिर नि पानी चाहिँ परेको थियो रहेछ, तर रुकिएछ गाडीहरू हल्का हिँड्दैछ। इष्ट यसो जाँदैछ। अरे यहाँ आएर पो ट्राफिक फेरि बतासे होला यो फेरि। ल खाली रहेछ भनेको त। ट्राफिक जामले चाहिँ मार्यो। पानी पर्दा पनि ट्राफिक, वेदर राम्रो हुँदा घाम लाग्दा पनि ट्राफिक जाम। अहिले अब यहाँनिर फगी लागेर अँध्यारै भइरहेको छ र पनि ट्राफिक जाम। अहिले एक्ज्याक्ट भन्नुपर्दा चाहिँ म चाहिँ यहाँनिर तपाईँहरूलाई देखाउँछु है त। के हो भिजिट एगेन भन्ने ठाउँमा चाहिँ आइसकेको छु। फगी लागिरहेछ पुरा, ट्राफिक जामको जामै यहाँनिर। ल ट्राफिक जाम त कन्टिन्यू भयो त हौ फेरि। आमा अलिकति हल्लिँदै फेरि घिस्रिँदै बस्दै घिस्रिँदै बस्दै। दार्जिलिङ का वेदर ऐसा है अभी, पूरा क्लाउडी वेदर। ल पानी पनि पर्दैछ, फगी लागेर अँधेरै छ, पुरै ट्राफिक जाम छ। अब यो बतासे लुपको सी गोलाइ भन्छ, यो उतापट्टिको हो। बिहान त यहाँ बस पनि बिग्रिरहेको थियो, बसले गर्दा झन् जाम गर्यो आज, गाडी हल्लेको छैन। अब यो गाडी पार्किङ, यो पार्क यहाँनिर पार्क छ, तर गाडी पार्किङ गर्ने जग्गै छैन। बिचरा साथीभाइहरू बहुत दुःख गर्नुहुन्छ यहाँनिर, गाडी कहाँ राख्ने।
होटल रेस्टुरेन्ट बनाउँछ, होटल रेस्टुरेन्टको अगाडि बोरा राखिदिन्छ, माटोको बोरा, र पुलिसकोबाट उयो ल्याएर के भन्छ नो पार्किङको त्यो ब्यारिगेट ल्याएर राखिदिन्छ। अन्त टुरिस्ट स्पोटमा त्यसले गर्दा पनि अब यो ट्राफिक जाम भएको त्यो पनि हुनसक्छ। एकदम समस्या छ हाम्रो टुरिज्मबाट जो रिलेटेड गर्नुहुने साथीभाइहरूको लागि एकदमै समस्या छ। प्रशासनले पनि केही गर्नु सकेको छैन अहिलेसम्म। खै बहुत ठुलो समस्या हुनेछ दिन डे बाई डे। फगीले केही पनि देखेको छैन है, एकदमै अन्धकार भइरहेको छ, रात परेको जस्तो। बाफ्रे, 1:30मै रात पर्यो, 1:30 भयो, 1:30 हुन आँट्यो, 1:29 भयो टाइम। यस्तो भइरहेको छ अन्धकार बतासिया लुपमा। माथि ट्रेन पनि हर्न बजाउँदैछ। बतासे लुपको टिकट काउन्टरको त्यहाँनिर आइपुगेँ म अहिले। एकदम गाडीहरू एकपट्टि हल्लिँदैछ, एकपट्टि हल्लेको छैन। म चाहिँ अब यहाँ बसिरहेको छु, बस्दा बस्दा निन्द्रा लागिसक्यो। यो निन्द्रा चाहिँ किन लाग्यो भन्दाखेरि अब यो वेदरले गर्दा फेरि वेदर हेर्नु नि अब कस्तो भइरहेको छ, यस्तो भइरहेको छ कि जब जब निन्द्रा लाग्दैछ। लौ त साथीभाइ हो, अब पानी फेरि पानी परेर यहाँनिर अब यस्तो भयो कि एकदम अब चाहिँ पानी परेको नि वाक्कै लाग्दो भिडियो क्या। तपाईँहरूसँगै आजको भिडियोबाट बिदा लिँदै फेरि नेक्स्ट भ्लगमा भेट्नेछु। Okay, bye bye. अहिले चाहिँ भने म घर आइपुगिसकेँ र मैले गाडी राख्ने ठाउँ चाहिँ पाएको छैन अहिलेसम्म। यस्तो जाम भइरहेको छ। गेस्टको ट्रेन चाहिँ यो हो, हिँडेर आएको चाहिँ अब हामीले मिस भएको, अब हिँडेर गएर चाहिँ राम्रो भयो, सर्टकट देखाइदिएको थिएँ मैले, नत्र भने चाहिँ मिस हुन्थ्यो आज।